ज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि तथा अन्य अतिथिज्यूहरू, यस विद्यालयका प्रधानाध्यापकज्यू, यस मञ्चमा आसीन सम्पूर्ण शिक्षकज्यूहरू, हातमा कपी र कलम लिएर तराजुको भूमिका निर्वाह गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, मभन्दा ठुला कक्षामा अध्ययनरत दाजु दिदीहरू, मभन्दा सानो कक्षामा अध्ययनरत भाइ बहिनीहरू र मसँग प्रतिस्पर्धी मेरा प्यारा प्यारा साथीहरू, आज यस विद्यालयमा 56औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा आयोजित वक्तृत्व कला प्रतियोगितामा म पनि सहभागी भई केही कुरा बोल्न पाउँदा ज्यादै हर्षित छु। आजको वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ व्यक्तित्व विकासमा शिक्षाको भूमिका। सभाध्यक्ष महोदय, अब म विषयवस्तुलाई समेट्न चाहन्छु। शिक्षा भनेको विद्यालय बाहिर वा भित्र सिकिने ज्ञान, सिप, अनुभवबाट प्राप्त गर्ने सिकाइने शिक्षा हो र व्यक्तित्व विकास भनेको कुनै पनि मानिसमा भएको अद्भुत प्रतिभालाई नै व्यक्तित्व विकास भनिन्छ। शिक्षाले व्यक्तित्व विकासमा ज्ञान र सिपलाई सिकाउँछ। शिक्षा मानव जीवनको एउटा सुनौलो घाम हो। शिक्षाले मानिसलाई परम्परागत कुराहरूको संरक्षण गर्न, अनुशासनमा रहन, सामाजिक संस्कारहरूको पालन गर्न र आफूमा जे छ त्यसैमा रमाउनका लागि र अन्य विषयवस्तुहरू पनि शिक्षाले सिकाउँछ। सभाध्यक्ष महोदय, हाम्रो देशको कानुनले मानिसको आधारभूत कुराहरूका रूपमा शिक्षालाई पनि लिएको छ। नेपालको संविधान 2072 को मौलिक हक अनुसार धारा 31 मा शिक्षा सम्बन्धी हक छ। तर पनि अझै हाम्रो देशका कतिपय व्यक्तिहरूले शिक्षालाई अपनाउन पाएका छैनन्। त्यसका विभिन्न कारणहरू छन्। कोही कोही व्यक्ति महिला र पुरुष बीचको भेदभावको कारण र कोही व्यक्ति आफ्नो घरको आर्थिक स्थिति कमजोर भएका कारण शिक्षालाई अपनाउन पाएका छैनन् भने कोही व्यक्ति साक्षर बन्नका लागि टाढा टाढासम्म पुगेर पढ्नुपर्ने भएकाले आफ्नै गाउँघरमा विद्यालयको सेवा सुविधा नभएका कारणले अझै पनि हाम्रो देशमा कतिपय व्यक्तिहरू अशिक्षित छन्। त्यस्ता अशिक्षित व्यक्तिहरूलाई संलग्न गरेर हाम्रो देशले एउटा सिक्ने र सिकाउने ठाउँको रूपमा व्यक्त गर्नुहुन्थ्यो भने आज हाम्रो देशमा यस्ता व्यक्तिहरू हुँदैन थियो होला जो व्यक्ति अशिक्षित छ। सभाध्यक्ष महोदय, हाम्रो नेपालको जनगणना 2068 अनुसार महिला र पुरुषभन्दा महिलाको साक्षरता कम नै थियो। महिलाको साक्षरता निरक्षर कम हुनुको कारण भनेको सेवा सुविधाबाट वञ्चित हुनु र भेदभावरहित वातावरण सिर्जना हुनु थियो। चाहन्छु भने आजको युग भनेको विज्ञान र शिक्षाको युग हो। यस शिक्षाको युगमा शिक्षा बिना कोही पनि व्यक्ति केही गर्न सक्दैन। हाम्रो गाउँ समाजमा शिक्षाले शिक्षित व्यक्तिहरूले विकसित गर्न र देशमा आर्थिक विकास गर्नका लागि शिक्षाले महत्त्वपूर्ण भूमिका खेल्छ। शिक्षाले मानिसलाई परिवर्तनशील र विकसित बनाउन भूमिका खेल्छ। शिक्षाले हाम्रा गाउँ समाजका नराम्रा विकृति सङ्गतिहरूलाई हटाई, गरिबी हटाई, भेदभावलाई हटाई आज मानिसहरूको जीवनमा सुनौलो घाम सुनौलो बिहानी छरिरहेको हुन्थ्यो। सभाध्यक्ष महोदय, मानिसको जीवन भनेको एउटा ठुलो महासागर जस्तै हो, जुन महासागरमा डुङ्गालाई मात्रै छोडियो भने त्यस डुङ्गाले आफ्नो गन्तव्यसम्म पुग्न सक्दैन। त्यसरी नै मानिसको जीवनमा मानिसले आफ्नो गन्तव्यसम्म पुग्नका लागि शिक्षाको अति महत्त्वपूर्ण हुन्छ भन्दै यस शिक्षाबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।